गोगोरो ग्लोबली एकदमै रेनाउन्ड र रेपुटेड ब्रान्ड हो। नेपालमा पहिलोपटक आएको छ र नेपालको लागि चाहिँ नयाँ ब्रान्ड हो। र गोगोरो के हो भनेपछि गोगोरो चाहिँ वर्ल्डको लिडर हो ब्याट्री स्वापिङ टेक्नोलोजीको। सो ब्याट्री स्वापिङ टेक्नोलोजी के हो भनेपछि तपाईँले कुनै पनि आफ्नो डिस्चार्ज भएको ब्याट्री राख्नुभयो भने विथिन 6 सेकेन्ड, 6-7 सेकेन्डमा नै तपाईँले फुल्ली चार्ज र फ्रेस ब्याट्री पाउनुहुन्छ। अब यसमा 6 सेकेन्डमा ब्याट्री चार्ज हुने होइन, तपाईँले डिस्चार्ज भएको ब्याट्री राख्नुभयो भने अर्को फुल चार्ज भएको ब्याट्री 6 सेकेन्डमा पाउनुहुन्छ स्टेसनबाट। यो किन भनेपछि कस्टमरले ब्याट्री किन्नु पर्दैन। अहिले इभी धेरै सेल्स नहुनुको पछाडि एटलिस्ट पनि मोटरसाइकल सेगमेन्टमा के हो भनेपछि ग्राहकलाई सुरुमा पनि ब्याट्री किन्नु परिरहेछ र हरेक 3 देखि 5 वर्षमा पनि करिब करिब 1,25,000 जति मूल्य पर्छ। त्यो 3-3 वर्षमा 1,25,000 खर्च गर्नु परिरहेको छ। त्यसले गर्दा जुन फाइनेन्सियल बर्डन छ त्यो हामीले हटाएको छौँ र हामीले तपाईँको के अरे हाम्रो ओनरसिपमा हुन्छ ब्याट्री र कस्टमरले चाहिँ सब्सक्रिप्सन प्लान जुन हुन्छ हाम्रो मन्थली सब्सक्रिप्सन प्लानमा चाहिँ हामीले धेरै चाँडै लन्च गर्दैछौँ र त्यो प्लान मार्फत चाहिँ कस्टमरले यहाँ स्टेसनमा पैसा दिनु पर्दैन, एपबाट पैसा तिर्ने हो।
Day 4 and still the energy is same.
त्यसपछि हामीले के भन्ने गरेका छौँ भने गोगोरोको स्कुटर जति जति पुरानो भयो त्यति त्यति नयाँ हुन्छ भनिरहेको छु।
Everyone is so pumped up, so energized. And when I see our team Gogoro here is welcoming you all once again with really high with great enthusiasm.
किनभने अरू तपाईँले बाइक किन्नुभयो भने त्यसमा integration छैन, हुँदैन र software upgrade हुँदैन।
Ladies and gentlemen, let's visit the stall, let's know about what really battery swapping is and how really it works.
हाम्रोमा चाहिँ गोगोरोको app, गोगोरोको स्कुटर अनि त्यसपछि battery र यो Station, यसको इन्टिग्रेसन हुने हुँदा जसरी मोबाइल चाहिँ टाइम टाइममा अपग्रेड भइरहेको हुन्छ, हाम्रो सफ्टवेयर पनि टाइम टाइममा अपग्रेड हुन्छ। र एउटा तपाईँलाई इक्जाम्पल मात्र भन्छु बुझाउनुको लागि, मानिलिउँ हामी केमा भने चाहिँ हामी डाइनामिक वर्ल्डमा बसिरहेको छौँ, जहाँ एभ्री टाइम चाहिँ टेक्नोलोजी अपग्रेड भइराखेको हुन्छ। हुनसक्छ अहिलेको ब्याट्री टेक्नोलोजी 10 वर्षपछि आउटडेटेड हुनसक्छ, 20 वर्षपछि आउटडेटेड हुनसक्छ। 10 वर्ष 20 वर्षपछि पनि यदि यो अहिलेको ब्याट्रीको टेक्नोलोजी आउटडेटेड भए पनि 10 वर्षपछिको जुन लेटेस्ट टेक्नोलोजीवाला ब्याट्री छ त्यो ग्राहकले फ्री अफ कस्ट पाउनुहुन्छ। हामीसँग ग्राहकको रोजाइ अनुसारको मोडेलहरू छन्, कस्टमरको जस्तो जस्तो चोइस छ, जस्तो जस्तो रोजाइ छ होइन, त्यो अनुसार र कस्टमरको प्रिफरेन्स अनुसारका स्कुटर छन्। उदाहरणको लागि जो कस्टमरले हाई एन्ड सोफिस्टिकेटेड, अब हुन त अरू ब्रान्डको नाम लिन मिल्दैन, तर कल्पना गर्नुहोस् कि तपाईँले एप्पलले स्कुटर बनायो भने कस्तो बनाउँछ भने यदि तपाईँले भिजुअलाइज गर्नुभएको छ, एप्पलले स्कुटर त बनाउँदैन, त्यो तपाईँले यहाँ पाउनुहुन्छ हाम्रो पल्समा। पर्फर्मेन्स हेर्नुहोस् र टु हाई क्वालिटी बिल्ड छ यो, र यो कस्तो पर्फर्मेन्स सेगमेन्टमा छ। यदि तपाईँलाई भनौँ न फास्टेस्ट स्कुटर चाहियो भने 150 सिसीको स्कुटर सम्बन्धमा संसारभरिमै सबभन्दा फास्टेस्ट स्कुटर पल्स हो र यसको तपाईँको फिचर्सहरू डिटेलमा हामी हेर्न सक्छौँ। र 0 to 50 kilometre per आवरको स्पिड जम्मा 3 सेकेन्डमा एक्सिलेसनमा पाउन सक्नुहुन्छ तपाईँले। सो यो चाहिँ पल्स हो। अनि जसलाई अलिकति लाइफस्टाइल र फेसन युनिक डिजाइन मनपर्छ उहाँहरूको लागि चाहिँ हामीसँग जेगो छ। सो स्टाइलिस कस्टमरको लागि जेगो छ। त्यस्तै गरेर होइन म चाहिँ अलिकति अफरोडिङ एडभेन्चरस मान्छे हो भन्ने हुन्छ, जसलाई चाहिँ मानिलियो डट बाइक किन्नु मन छ तर फेरि सिटी राइड पनि गर्नु छ। सो कच्ची बाटोमा पनि जाने र सिटी राइड पनि गर्नुको लागि हामीसँग जिएक्स छ। यो चाहिँ उहाँहरूको लागि पर्फेक्ट बाइक हो र यसलाई हामी भन्छौँ एसयुभी अफ स्कुटर। र दसैँ तिहार ताका हामीले काठमाडौँ उपत्यकामा 45वटा स्टेसनमा इन टर्म्स अफ कभरेज, यो भनेको चाहिँ पेट्रोल पम्पभन्दा पनि धेरै कभरेज, नम्बर्समा होइन, फेरि नम्बर्स त 100वटाभन्दा धेरै छन् तर एउटै ठाउँमा 2-3वटा पेट्रोल पम्प पनि छन्। अनि हामीले अध्ययन गर्दाखेरि चाहिँ 45वटा लोकेसनमा रहेछन् पेट्रोल पम्प र 45 + 3 गरेर हाम्रो बिक्री सुरु हुनुभन्दा अगाडि नै हामी 45वटा स्टेसन लगाएपछि मात्र बिक्री सुरु गर्छौँ। त्यो लगाउँदाखेरि रिङ रोडभित्र चाहिँ अलमोस्ट 2-3 किलोमिटर र रिङ रोड बाहिर 5-5 किलोमिटरमा स्टेसन हुन्छ। तर पनि कुनै ग्राहकले होइन मेरो ठाउँमा स्टेसन मलाई चाहियो भन्नुहुन्छ र हामीले गएर त्यहाँ चाहिँ अलिकति सर्वे गरेर पनि हामीलाई फिल भयो भने हामीले 10वटा 15वटा स्टेसन एनी टाइम हामीसँग स्टकमा हुन्छ र सेम डेमा गएर हामी स्टेसनको सर्वे गर्छौँ र यदि हो भने लजिकल देखिन्छ भने सेम डेमा इन्स्टल गर्छौँ र जहाँ जहाँ कस्टमरले डिमान्ड गर्नुहुन्छ लजिकल डिमान्ड त्यही ठाउँमा त्यही डेमा हामी स्टेसन स्थापना गर्छौँ। र यो किन गरेको भने ग्राहकलाई सेटिस्फाई नगरेर ठाउँ ठाउँमा स्टेसन नदिएर ग्राहकलाई सेटिस्फ्याक्सन हुँदैन। अरू कतिपय ब्रान्डहरूले एकदमै बिजनेस माइन्डेड भएर काम गर्नुभएको छ, त्यस्तो गर्न खोजेको होइन। हामी सिरियस छौँ, हामी अरूमा तपाईँको 3S भन्छ, अरू कम्पिटिसनमा सेल्स सर्भिस स्पेसलाई 3S भन्ने गरेको छ, हाम्रोमा त्यो पनि होइन। गोगोरो नयाँ भन्ने कुरा किन पनि थाहा हुन्छ भनेपछि हाम्रो 4S हुन्छ, 3S चल्दैन हाम्रो। Sales service space plus swap station यो हरेक सोरुममा पाउनुहुन्छ तपाईँ। र हामीले आफ्नो showroom, service centre, spare parts र स्वाइप स्टेसन मिड सेप्टेम्बरमा हाम्रो नारायण चौरमा नक्सालमा खोलिरहेको छौँ।